प्रशंसा न्यौपाने। आजबाट चाहिँ मेरो नाइट ड्युटी स्टार्ट छ चिल्ड्रेन वार्डमा।
I have washed his naked body. I have combed her thinning hair. I have held his hand in the smallest house, and sharing her despair. I have watched you getting better.
It's 8 PM अनि हामीले चाहिँ चार्ट चेकिङ गरेर सर्ट राउन्ड गरेर अहिले म चाहिँ यता पानी खानालाई सर्ट ब्रेक लिएको छु। अनि अब आज हाम्रो फर्स्ट नाइट हो, सो अलिकति स्लिपी टाइपको चाहिँ फिल भइरहेको छ। त्यही पनि साथीहरू सबैसँग चाहिँ गफ गर्दै होइन, कामहरू गर्दै रमाइलो नै भइरहेको छ। Hope it goes well.
Save your lonesome eyes. I have held you back from the brink of death, and I watch you fade and die. I am a nurse. I am a nurse.
So अहिले चाहिँ 10 बज्यो अनि हामी चाहिँ यता खाना खानको लागि आएको छौँ। खाना भन्नाले मैले चाहिँ आलु पराठा लिएर आएको छु अनि साथीहरूले पनि लिएर आएको छौँ। So let's take it.
I have listened while you ranted. I have caught you as you fell, and I want you to know though it's hard for me, I'll still be there for you.
एक्लै राति हिँड्न चाहिँ एकदम धेरै डर लाग्ने। अहिले 12:30 भएको छ अनि म एक्लै भिडियो बनाउनलाई यता रुममा आएको छु। Too scary. अहिले चाहिँ 12:15 भयो अनि हामीले चाहिँ खानाहरू खाएर यता एकचोटि फेरि भाइटल्स लिएर सबै चार्टहरू मेन्टेन गरेर बसिरहेको छौँ। भन्छ नि नर्सहरूको जब कति इजी छ भनेर, तर लाइक एक्चुअलमा छैन है। सो यति धेरै हार्डवर्क गरे अनुसार चाहिँ लाइक पे पनि राम्रो हुनुपर्छ क्या। लाइक we work होइन, डे एन्ड नाइट नि त। अब पेसेन्टको लागि एकदम केयर गर्नको लागि बेड साइडमै बसेर कति धेरै कामहरू गरिरहेको हुन्छौँ। सो एकदम धेरै अनरिकगनाइज छ क्या। त्यही भएर चाहिँ अहिले जति पनि आवाजहरू उठिरहेको छ होइन नर्सहरूको, त्यो चाहिँ एकदम धेरै लाइक त्यो डिजर्भिङ भनौँ न, बियर मिनिमम टाइपको निड्सहरूको लागि नै एड्रेस गर्नको लागि नै यो आवाजहरू उठाइरहेको जस्तो लाग्छ मलाई चाहिँ। It's 7:30 AM अनि म चाहिँ अहिले अब घर जाँदैछु। फाइनल्ली मेरो नाइट ड्युटी चाहिँ सकियो। मिड नाइट के होस्। घरमा हुँदाखेरि चाहिँ एकछिन एक्लै बाहिर जान डर लाग्ने मान्छे अहिले त रातिको 12 बजी 1 बजी हिँड्नुपर्छ कि। Nurses teach you everything.
In scrubs we walk the halls with hearts of gold.
हामी चाहिँ अहिले एकैछिन यता वाकमा आएको छौँ होइन। अहिले चाहिँ 1 बज्यो रातिको।
We answer because our hearts are bold. Our hands been
So overall, if you love sleeping, if you don't want to wake up early in the morning, अनि भनौँ न भमिटिङ, स्पुटम, स्टुलदेखि अलिकति अनइजी टाइपको फिल हुन्छ भने this field is not for you guys. Jokes apart, तर नर्सिङ प्रोफेसनले एकदम धेरै रेस्पोन्सिबल बनाउँछ। How to handle in such a critical times होइन।
मर्निङ ड्युटी, नाइट ड्युटी त्यो चाहिँ युज टु हुँदै जान्छ अनि त्यस्तो धेरै बर्डन फिल चाहिँ हुँदैन।
Helping light, guiding you through the darkest night. With tenderness to hold your hand.
6:45 AM in the morning अनि आजको नाइट एकदम धेरै रस थियो। राति एकछिन पनि रेस्ट गर्न चाहिँ मिलिरहेको थिएन किनकि एडमिसन धेरै थियो। अनि अहिले चाहिँ सबैको भाइटल्सहरू लिएर बल्ल सबै कामहरू सकियो। सो हिजोको कम्पेरिटिभली आज नाइट अलिकति केओस टाइपको नै थियो। And this is me after surviving second night duty. अनि आज मन्डे, आज मेरो फास्टिङ छ। Sis is in coma right now. कस्तो भयो आज नाइट ड्युटी?
ए एकदम राम्रो भयो साथी, राम्रो।
सिस,
के अरे मिस सुपर नेसनल।
कस्तो भयो आजको duty?
Through pain and fear, we understand.
Please be grateful to the life that we had right now है। सबैको अब लाइक कहिलेकाहीँ त्यो ब्याड फेजेसहरू अभियसली हुन्छ अनि कसैलाई एकदम धेरै नेगेटिभ थटहरू आउँछ। त्यस्तो थट आएको बेला चाहिँ लाइक मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि म जब नर्सिङ लाइक पढिरहेको छु नि त, अनि पेसेन्टहरू कति धेरै कि त्यो भनौँ न आफूले सक्ने यति गरिरहनु भएको हुन्छ कि एउटा नर्मल लाइफ बाँच्नको लागि। अनि हामी चाहिँ कम्प्लेन गरिरहेको हुन्छौँ अनि लाइक why me जस्तो कुरा गरिरहेको हुन्छौँ नि त। बट हाम्रो जस्तो नर्मल्ली बाँच्नको लागि चाहिँ लाइक मेनी पिपलहरूको चाहिँ ड्रिम हो कि। So be thankful. One, it's day third of night duty अनि it's already 6:55, so 5 minute left and I haven't dressed up. Getting late. Just reached and I really have the roughest day today. Can't see her.
I have watched you getting better. I have seen your lows and highs. I have held you back from the brink of death, and I watched you fade and die.
Midnight and I am here for medication. धेरै कुराहरू सिक्न पाइन्छ नाइट टाइममा। एकदम धेरै इन्डिपेन्डेन्टली कामहरू चाहिँ गर्न सकिन्छ नाइटमा। So night duty teaches you a lot of things. अहिले चाहिँ 1:30 भयो अनि हामीले चाहिँ भाइटल्स रिएसेस गरेर मेडिकेसन गऱ्यौँ अनि सो त्यही नै हो। अनि तर चिल्ड्रेन वार्डमा चाहिँ नाइट अलिकति लेस रस हुँदो रहेछ, अलिकति काम टाइपको। त्यति धेरै आज इमर्जेन्सी केसहरू छैन, त्यस्तो धेरै सिक केसेसहरू छैन। सो अलिकति इजियर चाहिँ भइरहेको छ। It's 6:30 AM in the morning अनि हामी चाहिँ यता टी ब्रेकको लागि किचनमा आएको छौँ। And this is me after the whole night duty है। वान वर्डमा आजको नाइट ड्युटी कस्तो भयो?
I'm confused.
तिम्रो प्रशिसा?
मेरो त ठिकै भयो।
Finally my night shift end here. अहिले चाहिँ 7:30 भयो अनि फाइनली सकियो। आज बेलुका चाहिँ मेरो नाइट अफ छ, भनेको मतलब आउनु पर्दैन आज बेलुका चाहिँ नाइट ड्युटीको लागि। या गएर मस्त सुत्नुपर्छ। And dear juniors, please don't join nursing or any other medical field by seeing the aesthetic video of nurses or doctor. Real life र रियल लाइफ चाहिँ कम्प्लिटली डिफ्रेन्ट हुन्छ होइन। अब once you get into the actual त्यो profession, then you will get to know more about it. त्यही भएर चाहिँ कुनै पनि फिल्ड जोइन गर्नुभन्दा अगाडि चाहिँ please do some proper research. अनि लाइक पोजिटिभ साइडहरू पनि धेरै छ। अब it makes you so much responsible, maturity धेरै डेभलप हुन्छ। प्लस लाइक भनौँ न अलिकति कस्तो सेटिस्फ्याक्सन धेरै नै मिल्छ, तर मेन्टल ब्रेकडाउन पनि एकदम नै हुन्छ। अनि आफैले एउटा प्रपर रिसर्च गरेर मात्रै त्यो फिल्डमा चाहिँ जानु होला भन्छु म चाहिँ।
अटिजम भएको भाइ बहिनीहरूको प्यारेन्ट्सहरूले यो अटिजम केयर नेपाल सोसाइटीलाई सुरु गरेको हो। अटिजम केयर नेपाल सोसाइटीले।
प्रशिसा, नाइट ड्युटीबाट यता स्टडी ब्लकको ट्रान्जिसन कस्तो भइरहेछ? कि स्टिल कोमामा?
मलाई निद्रा लागिरह, टोलाउनु मन लागिरह, भोक लागिरह, त्यस्तै हो।
Maybe schizophrenia.
Bloating भइरह अझै।
Hi everyone, it's day 5th of night duty.
With tenderness to hold your hand. Through pain and fear, we understand. With every touch to ease your pain.
म चाहिँ पिरो नखाने भएर वाइ वाइ अर्को करेन्ट पाएन। अनि स्याबाले पकौडा अनि साथीहरूको यहाँ करेन्ट पार्टी चल्दैछ अनि चटपटे बन्दैछ हाम्रो। एकछिनमा कफी पार्टी हुन्छ। 7:30 भयो बिहानको अनि finally my night shift ends here आजको लागि होइन। सो अब चाहिँ घर जाने अनि सुत्ने। हाई एभ्रिवान, आज चाहिँ last day of night duty अनि म चाहिँ अहिले यता बस स्टपमा छु, बसलाई पर्खिँदै। आज चाहिँ यता लगनखेलको गाडी नै नआएर म दुईवटा बस चेन्ज गरेर जाँदैछु। अहिले कोटेश्वर आइपुगेँ। एन्ड this गाडीको इस्यु is to real के, लगनखेलको गाडी नै आउँदैन अनि आयो भने पनि एकछिन पनि नरोकिकन गइ नै हाल्छ। अनि अब लाइक 1 मिनटले गाडी मिस भयो भने सकियो कि। सो म चाहिँ 20 मिनट वेट गरेँ, स्टिल गाडी आएन अनि दुईवटा गाडी चेन्ज गरेर जाँदैछु। And I am waiting for tempo.
Your lows and highs, I have held you back from the brink of
I don't know what's wrong with this Gwarko route. Flyover भयो भने कति धेरै जाम भएको अनि सातो बाटो सिधै 5 मिनट जाम कि।
Because I know that you are aware. Though we are no knees, we're still here to please the most rewarding job on earth.
This is psychiatric ward.
Because I know that you are aware.
5 minutes remaining. So my night duty finally comes to the end.
In this week, we lost one of our little warriors from the Oncology Children's Ward, and it truly broke me inside. In a moment, all his little dreams, the family's hopes and prayers, everything faded. Days like this reminds me that nursing is not just a profession. It's not only about the good moments or the proud moments you see on social media. It's about the emotions, the silent battles, and the unseen heartbreaks we carry. This is the real side of nursing that we rarely talk about. But even through the tough nights, we hold on hope, compassion, and the strength to keep going. Our small efforts can bring big difference in someone's life. And despite everything, I still feel proud to be a nurse, to care, to comfort, and to stand by people when they need it the most.